ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलीको दर्शन अन्तर्गत विभूति पादको अहिले हामीले दोस्रो नम्बरकै सूत्रकै सेरोफेरमा छौँ। जो यो ध्यान अष्टाङ्ग योगको जो सातौँ चरण मानिन्छ ध्यान। अब यो ध्यानमा पनि हामीले यो तन्मात्राको ध्यान, त्यो तन्मात्राको ध्यानमा पनि हामीले अहिले रूपको ध्यान, त्यो रूपको ध्यान भन्ने बित्तिकै अब यहाँ हामीले हेर्ने हाम्रो आँखा, प्रष्ट भन्नुपर्दाखेरिमा आँखा, आँखा भन्ने बित्तिकै चाहिँ यो हाम्रो यस्तो उपकरण हो। यो चाहिँ यसले चाहिँ नि छ्याङ्ग देखाइदिन्छ उसले चाहिँ विश्वमा, ब्रह्माण्डमा, मेरो शरीरमा, मेरो मनमा के छ उसको काम हो। जसरी चाहिँ दर्पणले चाहिँ नि मेरो चेहरालाई सजिलोसँग देखाइदिन्छ, जसलाई मैले देख्न सक्दिनँ, मैले मेरो आँखाले देख्न सक्दिनँ, न मैले मेरो चाहिँ नि चेहरालाई देख्न सक्छु मैले चाहिँ नि, तर त्यो दर्पणले चाहिँ नि मैले देख्नै नसकेको कुरा पनि देखाइदिन्छ उसले चाहिँ। ठिक यसरी नै चाहिँ नि हामीहरूको यो रूपको साधना भनेको, रूपको अध्ययन भनेको, रूपको चाहिँ नि हामीहरूले यथार्थ हो के त रूप भनेको चाहिँ आँखा भनेको के, आँखाले गर्नुपर्ने के, उसले के के गर्नु सक्छ र कतिसम्म गर्नु सक्छ, त्यो चाहिँ नि एउटा उपकरण हो। त्यो उपकरणको चाहिँ मैले कति यसको चाहिँ सदुपयोग र उपयोग गर्न सकेको छु। अब यहाँ यस्तो यस्तो तिलस्म तिलस्म अद्भुत किसिमका चाहिँ नि यस्ता उपकरणहरू छ हामीहरूकोमा चाहिँ। जस्तो अहिले विज्ञानले बनाएको उपकरणहरूमा हाम्रो यो कम्प्युटर, मोबाइल, अब यो अहिले चाहिँ नि अनलाइन एआई, अहिले नयाँ नयाँ प्रविधिहरू चाहिँ निस्किरहेको छ, आइरहेको छ। अब अहिले भर्खरै चाहिँ नि सुरु हुँदैछ एआईको चाहिँ नि अहिले चाहिँ त्यो यस्तो उपकरण हो। यदि त्यो उपकरणलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सक्यौँ, त्यसलाई चलाउन सक्यौँ भनेदेखि एउटा मान्छे चाहिँ नि त्यो उसले यति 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 उसले दक्ष भएर गर्नु सक्छ। यो सबै हामीले बुझेकै कुरा हो त्यो चाहिँ। तर अहिले हामीले त्यो एआईको त कुरा छोडिदिउँ, नयाँ त्यो प्रविधिको उपकरणको, आफ्नो अगाडि भएको त्यो एउटा मोबाइल त धेरै भइसक्यो हामीले चलाएको त। त्यो मोबाइलको पनि हामीले यसको कति क्षमता छ, यसबाट मैले कति कतिसम्म फाइदा पाउन सक्छु भन्ने यति कुराबाट पनि हामी चाहिँ नि वञ्चित छौँ हामी चाहिँ। किनकि हामीहरूले जो जे पाइरहेको छ त्यसलाई महत्त्व दिँदैनौँ नि त हामीहरूले चाहिँ। जो पाएको छैन त्यसलाई महत्त्व दिन्छौँ हामी चाहिँ। जो छ जे छ त्यो यति शक्तिशाली उपकरण हो छ, तर त्यसको चाहिँ नि सदुपयोग नगरेर, त्यसको सही मूल्याङ्कन नगरेर, त्यसको चाहिँ नि ठिकसँग चाहिँ नि हामीले अनुसन्धान, कुनै पनि खोज, त्यसको कुनै पनि अभ्यास नगरिकन चाहिँ हामी अर्को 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 खोज्दै खोज्दै चाहिँ हामी भड्किन पुग्छौँ हामी चाहिँ। त यी यस्तै मध्येमा चाहिँ यो त भयो कृत्रिम उपकरणहरू, यो चाहिँ यी सबै कम्प्युटर, मोबाइल, एआई, अहिले आधुनिक जुन अहिले चाहिँ नि हामीहरूको उपकरणहरू हो, जसले हामीलाई यति धेरै सुविधाहरू दिएको छ, त्यति धेरै सुविधाहरू पाएको छ, यति धेरैभन्दा धेरै सजिलो बनाइदिएको छ, तर थाहा छैन हामीलाई चाहिँ यो उपकरणको सही सदुपयोग कसरी गर्ने भन्ने थाहै छैन। मात्रै होइन कि हामी त्यस विचार विषयमा खोजेकै छैनौँ हामीले चाहिँ भने। यस्तै यी उपकरणहरू जस्तै, आधुनिक उपकरण जस्तै हामीहरूको प्रकृतिद्वारा चाहिँ नि या परमात्माद्वारा चाहिँ नि जो हामीले प्राप्त गरेको ती उपकरणहरू, यो शरीर नै भनौँ न, शरीर पनि त हाम्रो एउटा उपकरण हो नि त। कति सुविधा दिएको छ यो शरीरले, हेरौँ त हामी। यो शरीरले कति सजिलो बनाइदिएको छ। मैले पाउन खोजेको, मैले गर्न खोजेको, मैले चाहेको मेरो त्यो इच्छालाई चाहिँ त्यो शरीरले चाहिँ चौबिसै घन्टा, चौबिसै घन्टा, चौबिसै घन्टा उसले सेवा गरेको गरेछ, गरेको गरेछ। अब त्यो हामीले कहिले पनि, कहिले पनि, कहिले पनि सोचेकै छैनौँ, हामी सोच्दै सोच्दैनौँ। मेरो शरीर चाहिँ यो यस्तो उपकरण हो, यसको मेकानिजमलाई अझ मैले बुझ्न सकेदेखि, यसलाई सही सदुपयोग गर्नुदेखि, सही सदुपयोग गर्न सकेदेखि, त्यो नबुझ्दा पनि मैले यति धेरै सुविधा पाएको छु भने राम्रैसँग बुझेँ भनेदेखि त मैले शरीरबाट त कति कति पाउन सक्थेँ मैले। अझै शरीरको तुलनामा यो मन, जसलाई हामी सूक्ष्म शरीर पनि भन्छौँ, जसलाई हामीले इन्द्रियहरू पनि भन्छौँ हामी चाहिँ, यो मन, यो सूक्ष्म शरीर त झन् यस्तो एउटा अद्भुत अलौकिक चाहिँ उपकरण हो। यो त जादु जस्तो चाहिँ, यो चाहिँ तिलस्मी जस्तो, यो चाहिँ यस्तो सेवा गरेको छ, यस्तो सेवा गर्छ उसले चाहिँ। तर हामीले चिनेनौँ नि, बुझेनौँ नि हामीले चाहिँ। यो चाहिँ नि सूक्ष्म रूप, सूक्ष्म शरीर रूपी चाहिँ नि यो हाम्रो मन, स्थूल रूपी यो स्थूल शरीर, यो उपकरणलाई चाहिँ हामीले बुझ्ने कोसिस चाहिँ गरेनौँ, हामीले जान्ने अलिकति पनि प्रयास नै गरेनौँ। हामीले जान्नको लागि, बुझ्नको लागि चाहिँ हामीले बाहिर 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 कति जान्यौँ, कति जान्यौँ, कति हेऱ्यौँ, कति बुझ्यौँ, कति सिक्यौँ, कति उपयोग र सदुपयोग गऱ्यौँ, कति दुरुपयोग गऱ्यौँ। तर यो प्रकृतिको, यो परमात्माको यो उपहार, यो मेरो स्थूल शरीर, यो मेरो सूक्ष्म शरीर, अझ त्यो चाहिँ नि यो स्थूल शरीर र सूक्ष्म शरीरलाई यसलाई चाहिँ चलाउनेवाला चाहिँ चालक, सञ्चालक, व्यवस्थापक को त्यो, कसले चलाइरहेको छ यसलाई, कसरी चलेको छ यो चाहिँ भनेर अब हामीले खोज्दै खोज्दै गयौँ र हाम्रा चाहिँ ऋषि महर्षिहरूले चाहिँ उपहारको रूपमा दिनुभएको वेद उपनिषदहरू चाहिँ वैदिक सनातन धर्मको यी शास्त्रहरूलाई चाहिँ हामीले घोत्लिएर चाहिँ अलिकति मात्रै चाहिँ हेर्न सक्यौँ भनेदेखि चाहिँ त्यहाँ यसको धेरै वर्णन गरेको छ, शरीरको, मनको, इन्द्रियहरूको, अनि यी सबैलाई चलाउनेवाला चाहिँ नि जुन त्यो चालक हो, सञ्चालक हो, को त्यो? मेरो मनलाई चलाउनेवाला, मेरो इन्द्रियलाई चलाउनेवाला, मेरो यो शरीरको जुन एक एक अङ्ग अङ्गहरू ग्रन्थीहरूलाई चलाउनेवाला को हो त्यो? त्यो त देखिँदैन, देखिँदैन, ऊ चाहिँ अदृश्य छ। अब यसलाई चाहिँ नि हामीले आगम भन्छ, आगम प्रमाण भन्छ। त्यो शास्त्रको सहारा लिनै पर्छ हामीले। ती वेद उपनिषदहरू, त्यो चाहिँ नि पुराण, स्मृति, दर्शन, यो सबै चाहिँ नि मेरै यो शरीरको, मेरै यो मनको, यो मेरो शरीर र मेरो मनलाई चलाउनेवाला जसलाई प्राण भनेर भनिन्छ, प्राण। अब त्यो प्राण पनि के हो भनेर हामी खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो प्राणलाई पनि चलाउनेवाला त्यो श्वास प्रश्वास, यो श्वास प्रश्वास, यो सबै त्यो शास्त्रले वर्णन गरेको हो। तर यसलाई चाहिँ मैले चाहिँ नि खोज्नु पर्यो नि। शास्त्रले त भनेको छ, हाम्रो ऋषि महर्षिहरूले गुरुहरूले बताउनु भएको त हो, तर त्यसलाई चाहिँ हामीले सही ढङ्गबाट चाहिँ बुझ्यौँ बुझेनौँ, जान्यौँ जानेनौँ, प्रयोग गऱ्यौँ, सदुपयोग गऱ्यौँ या दुरुपयोग गऱ्यौँ। अनि त्यो श्वासलाई पनि चलाउनेवाला त्यसको चाहिँ सञ्चालक, त्यसको व्यवस्थापक, त्यसको निर्देशक अब हामीले खोज्न सुरु गऱ्यौँ भनेदेखि अब शास्त्रले भन्छ चेतन भन्छ, आत्मा भन्छ, परमात्मा भन्ने शब्दहरूको यहाँ प्रयोग गरिएको छ। यहाँ चेतन, आत्मा, परमात्मा भनेर चाहिँ यहाँ त्यो शास्त्रहरूमा चाहिँ यसको धेरै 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 वर्णन गरेको छ, उल्लेख गरेको छ। त्यो यी जति पनि चाहिँ मेरो लागि म जन्मेर नमरुन्जेलको अवस्था र अवधिभर मलाई जति पनि मेरो इच्छा, मेरो चाहिँ उद्देश्य, मेरो लक्ष्य, मेरो चाहना, मेरो आवश्यकता, मेरो जरुरत, त्यसलाई चाहिँ नि सहयोग गरिदिने सहयोगीहरू हुन्। यो शरीर यस्तो उपकरण हो, यसले त जन्मेदेखि नमरुन्जेलसम्म सेवा गरेको गरेै छ। अझ योभन्दा पनि चाहिँ मन, सूक्ष्म शरीर, त्यसले त झन् यति गरेको छ, यति गरेको छ, यति गरेको छ। अझ त्योभन्दा पनि चाहिँ नि विशेष चाहिँ मलाई सहयोग गर्ने सहयोगी भनेको मेरो प्राण।
मेरो प्राणलाई पनि सहयोग गर्नेवाला चाहिँ त्यो सहयोगी हो मेरो श्वास प्रश्वास। त्यो श्वास त यति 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 उसले चाहिँ नि त्यो पल पल क्षण क्षण उसले चाहिँ नि मलाई यो जीवन र जगत, यी जति पनि यो उपकरणहरू छ यसलाई चाहिँ खेलाउने, योसँग खेल्ने, यसलाई चाहिँ बनाउने, यसलाई बिगार्ने, जो जे चाहिँ मैले गरिरहेको छु त्यो सबै श्वासकै सहयोगबाट चाहिँ यहाँ भइरहेको छ। तर यी सबै उपकरणहरू हुन् यिनीहरू चाहिँ नि। मेरो आँखा, मेरो कान, मेरो नाक, मेरो मुख, जिब्रो, मेरो छाला, यो यस्तो चाहिँ उपकरण एउटा अलौकिक र अद्भुत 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 त्यस्तो किसिमको चाहिँ मेरो आफ्नो निजी मेरो उपकरणहरू चाहिँ मैले बुझ्ने कहिले पनि कोसिस गरिनँ। मैले चाहिँ मेरो शरीर रूपी उपकरणलाई चाहिँ मैले यदि बुझेको भएदेखि मैले यसको दुरुपयोग गर्ने थिइनँ पक्कै पनि चाहिँ। मेरो मन रूपी उपकरणलाई मैले बुझ्न सकेको भएदेखि यसको पनि अहिले मैले यति दुरुपयोग गरेँ, यति दुरुपयोग गरेँ। त्यस्तै गरी चाहिँ मेरो प्राण, मेरो श्वास प्रश्वास, यी सबै मेरा उपकरणहरू हुन् यिनीहरू, जसको चाहिँ आजसम्म चाहिँ मैले दुरुपयोग, केवल दुरुपयोग भन्दा यसको सदुपयोग त मैले गर्दै गरिनँ भने पनि हुन्छ। भने अब यी मेरा चाहिँ जो आँखा, एउटा हामीले अहिले यो पञ्चतन्मात्रा भन्छ, त्यो पञ्चतन्मात्रामा यही हाम्रो चाहिँ नि ज्ञानेन्द्रिय, ज्ञानेन्द्रिय भन्ने बित्तिकै हामीहरूको चाहिँ नि हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो अनि स्पर्श गर्ने छाला, यो पाँचवटा चाहिँ नि तन्मात्रा भन्छ यसलाई। यी पाँचवटा तन्मात्रा मध्येको हामीले रूप तन्मात्रा, यसलाई शब्द, स्पर्श, रूप, रस र गन्ध भन्छ। यो पाँचवटा तन्मात्रा। यी पाँचवटा तन्मात्रा मध्ये हामीले रूप तन्मात्रा, आँखाको विषयमा चाहिँ हामीले अगाडि अगाडि पनि धेरै चर्चा गऱ्यौँ हामीले। यो आँखा एउटा यस्तो उपकरण हो हामीहरूको चाहिँ, तर यसले मलाई यति यति सहयोग गरेको छ, यो आँखाले यति सहयोग गर्छ उसले चाहिँ नि। यो आँखा रूपी उपकरणलाई मैले यसको मेकानिजमलाई चाहिँ राम्रोसँग बुझिदिएको भएदेखि सायद आज मैले जुन चाहिँ नि यो दुःख, यो दर्द, यो पीडा, यो रोग, यो अशान्ति, यो असफलता भोग्नु पर्दैन थियो, पर्दै पर्दैन थियो त्यो चाहिँ। त्यही हामीले यो जगतमा, यो जीवनमा जन्मेर आजसम्म सबैभन्दा ठुलो चाहिँ भुल, सबैभन्दा ठुलो गल्ती कुनै काम गऱ्यौँ भने यही काम गऱ्यौँ हामीले चाहिँ। आफूसँग भएको चाहिँ उपकरणलाई अहिले हामीले विज्ञानले बनाएको उपकरण, एउटा मोबाइल किन्नु पऱ्यो भने कति पैसा तिर्नुपर्छ हामीले, एउटा कम्प्युटर किन्नु पऱ्यो भने कति पैसा तिर्नुपर्छ हामीले चाहिँ नि।
भने अब यो जुन यस्तै मोबाइल कम्प्युटर भन्दा नि अझ सुपर कम्प्युटर, सुपर मोबाइल, यो हाम्रो आँखा, यो त यस्तो उपकरण हो, हामीले किन्नै परेको छैन यसलाई चाहिँ। त्यो मोबाइललाई चाहिँ हामीले ब्याट्री चार्ज गरेको गरे गर्नुपर्छ, यसलाई त्यसरी चार्ज पनि गर्नु परेको छैन। जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ यो मेरो आँखा रूपी उपकरणले यति सहयोग गरेको छ, यति सुविधाहरू दिएको छ, तर कहिले पनि, कहिले पनि आजसम्म कुनै पनि दिन मेरो यो आँखा रूपी उपकरणलाई चाहिँ मैले के हो यो, यसको मेकानिजम कस्तो हो, कस्तो छ, यसबाट जो मैले आजसम्म चाहिँ फाइदाहरू पाएको छु, यसलाई चाहिँ यसको मेकानिजमलाई बुझ्न सके अझ धेरैभन्दा धेरै फाइदा पाउन सकिन्थ्यो, कैयौँ गुणा बढी चाहिँ फाइदा लिन सकिन्थ्यो। जो नबुझिकन नजानिकन पनि चाहिँ यो आँखाले यति फाइदा गरेको छ, यति सेवा गरेको छ, यति सहयोग गरेको छ, अझ यसलाई चाहिँ हामीले चाहिँ बुझ्न सकेको भए, जान्न सकेको भए हो। यसैको नाम हो ध्यान। ध्यान भनेको नै जुन अहिले हामीले विभूतिपादको, ऋषि पातञ्जलीको विभूतिपाद अध्यायको दोस्रो नम्बरको सूत्रमा ध्यान भनेर चाहिँ त्यो एउटा सूत्र चाहिँ दिनुभएको छ ऋषि पातञ्जली। के हो त्यो ध्यान? केलाई भन्छ ध्यान? ध्यान किन गर्ने? ध्यान के को लागि गर्ने? यही हो। मेरो अहिले चाहिँ नि यो शरीर रूपी उपकरण, मेरो मन रूपी उपकरण, मेरो यो इन्द्रियहरू रूपी उपकरण, जसमध्ये अहिले मैले रूप अर्थात् आँखाको चाहिँ मैले अलिकति केही अध्ययन गर्दैछु, मैले चाहिँ केही खोज गर्दैछु। मैले अधिकांश हामीले चाहिँ त्यो आँखाको चाहिँ यो जगतलाई चाहिँ हेर्ने, देख्ने, बस त्यतिमा चाहिँ हामी सबैले अत्यधिक मात्रामा उपयोग र प्रयोग गरेको छौँ। हामी चाहिँ हामीले यति हेऱ्यौँ, यति हेऱ्यौँ, यति देख्यौँ, यति देख्यौँ, यति देख्यौँ कि अब त त्यो एलर्जी हुन थाल्यो। अब चाहिँ त अहिले डिप्रेसन भनेको के? अधिकांश मानिसहरू अहिले डिप्रेसनमा छ अहिले चाहिँ, किनकि एकदमै वितृष्णा हुन थाल्यो। अब त्यो एउटै कुरालाई चाहिँ नि हेरेको छ, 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 हेरेको छ। जसरी हामीले एउटै कुरा सधैँ खाइरह्यो, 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 खाइरह्यो भने त्यो वितृष्णा हुन्छ, अब त्यो चाहिँ एलर्जी हुन्छ। अब त्यो चाहिँ ठिक त्यस्तै चाहिँ नि अहिले हामीले यो यस्तो शक्तिशाली चाहिँ यो हाम्रो आँखा रूपी उपकरणलाई हामीले डिप्रेसनको कारण बनायौँ, एलर्जीको कारण बनायौँ, हामीले चाहिँ वितृष्णाको कारण बनायौँ हामीले चाहिँ। अब यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, यसलाई ध्यान लगाऊ, अर्थात् हेर, जुन आँखाले बाहिर चाहिँ देखाउन सक्छ, बाहिर देख्न सक्छ, हेर्न सक्छ, यो आँखालाई चाहिँ यदि भित्र चाहिँ नि, भित्र अब आँखा खोलेर बाहिर होइन, यो आँखाले बाहिर मात्रै चाहिँ हेर्ने होइन, त्यो आँखा रूपी उपकरणमा यति ठुलो सामर्थ्य र शक्ति छ, त्यो आँखा बन्द गर्यो भनेदेखि चाहिँ अझ भित्र चाहिँ उसले त यस्तो अलौकिक देखाउन सक्छ।
परिचय दिनु सक्छ, जान्न सक्छ, बुझ्नु सक्छ। यसैको नाम त ध्यान हो। ध्यान भनेको चाहिँ अब जुन चाहिँ आँखालाई आजसम्म हामीले बाहिर मात्रै चाहिँ सदुपयोग, उपयोग र प्रयोग गर्यौँ र दुरुपयोग गर्यौँ भने अब यो आँखालाई चाहिँ हामीले भित्र, जसलाई हामी अन्तर जगत भन्छौँ हामी चाहिँ, जसलाई हामी सूक्ष्म जगत भन्छौँ हामी चाहिँ, जसलाई हामी अदृश्य जगत भन्छौँ हामी चाहिँ, त्यो अदृश्य जगतभित्र, त्यो सूक्ष्म जगतभित्र चाहिँ त्यो आँखालाई चाहिँ हामीले यो आँखा रूपी उपकरणलाई अब यतापट्टि चाहिँ हामीले खोज सुरु गऱ्यौँ भनेदेखि अब यसलाई भनिन्छ, यसको नाम हो तेस्रो नेत्र भनिन्छ यसलाई चाहिँ। अब चाहिँ तेस्रो आँखा खुल्यो भनिन्छ। अब चाहिँ यो त हामी सबैलाई थाहा छ, महादेवको तेस्रो आँखा भन्ने सबैलाई थाहा छ। ठुला ठुला सन्त महात्माहरूको चाहिँ तेस्रो आँखा खुलेको, खोल्न सक्छन् उनीहरूले भनेको यो पनि थाहा छ हामीलाई चाहिँ। अनि मैले मेरो तेस्रो आँखा खोल्ने किन प्रयास नगरेको त, फेरि चाहिँ किन गरिरहेको छैन त? मेरो तेस्रो आँखा खोल्नु छ भनेदेखि चाहिँ नि अब मैले मेरो यो आँखा रूपी उपकरणलाई राम्रोसँग बुझ्नु सक्नु पर्यो नि त, यसको मेकानिजमलाई चाहिँ जान्नु पर्यो नि त। मैले साँचो अर्थमा भन्ने हो भनेदेखि त्यो आँखाबाट जुन मैले चाहिँ आँखा रूपी उपकरणबाट मैले अहिले चाहिँ 95% चाहिँ मैले चाहिँ सहयोग लिएँ, फाइदा पाएँ, सुविधा पाएँ भनेर जुन चाहिँ हामी भन्छौँ, त्यसको ठिक विपरीत चाहिँ नै यहाँ साँचो अर्थमा यदि आँखा रूपी उपकरणलाई चाहिँ बुझेको छ, या जसले ध्यानलाई चाहिँ जानेको छ, जसले ध्यान गर्छ भने अब चाहिँ यहाँ ठिक यसको उल्टो परिभाषा चाहिँ 95% जुन देखेँ मैले बुझेँ भनेर चाहिँ भनिएको छ, 95% त मैले बुझेकै छैन, मैले 5% मात्रै चाहिँ यो आँखाको यो उपकरणको प्रयोग र सदुपयोग यसबाट फाइदा लिएँ मैले। अझ 95% चाहिँ मैले यसबाट फाइदा लिने हो भनेदेखि चाहिँ मैले मेरो यो आँखालाई अन्तर्जगततिर लानुपर्ने हुन्छ, सूक्ष्म जगततिर, अदृश्य जगततिर चाहिँ मैले यतापट्टिको ढोका बन्द गरेर यताको ढोका खोल्नुपर्छ। यसैको नाम चाहिँ तेस्रो नेत्र हो। यो चाहिँ ढक्क चाहिँ एकदमसँग चाहिँ बसेर पुरा आँखालाई बन्द गरेर अब हामी भित्र खोज्न सुरु गर्नु। भित्र चाहिँ अब मेरो शरीर रूपी उपकरण, मेरो मन, यो शरीरलाई कसले चलाएको छ? यो मनले। अनि यो मनलाई कसले चलाएको छ? यो इन्द्रियहरूले। त्यो इन्द्रियहरूलाई कसले चलाएको छ? त्यो प्राणले। त्यो प्राणलाई कसले चलाएको छ? त्यो श्वास प्रश्वास रूपी हावाले। अब त्यो श्वासलाई हेर्यौँ हामी चाहिँ, अब चाहिँ श्वासलाई खोज्नतिर लागौँ हामी। के हो त्यो श्वास? त्यस्तो के छ त्यो श्वासमा त्यो शक्ति, सामर्थ्य जसले चाहिँ प्राणलाई चलाउन सक्छ, अनि जुन प्राणले चाहिँ इन्द्रियहरूलाई चलाउन सक्छ, अनि जुन त्यो इन्द्रियहरूले चाहिँ यो हाम्रो चाहिँ सूक्ष्म शरीर, स्थूल शरीर चलाउन सक्छ र चलाएको छ। यसैको नाम ध्यान हो। अब हामीले त्यो श्वासलाई चाहिँ हेरौँ, श्वासलाई खोजौँ त्यो श्वासलाई, श्वासको चाहिँ अणु अणु कण कणलाई चाहिँ बुझ्ने र चिन्ने चाहिँ कोसिस गरौँ हामी चाहिँ। अब चाहिँ यसैको नाम ध्यान हो। जब त्यो श्वासको क्रियाकलापलाई चाहिँ हामी हेर्न सुरु गर्छौँ, हामी चाहिँ खोज्न सुरु गर्छौँ, हामी चाहिँ श्वासभित्र आउँदाखेरि के हुन्छ, श्वास बाहिर जाँदाखेरि के हुन्छ, श्वासभित्र रोकिँदा के हुन्छ, श्वास बाहिर जाँदाखेरि र बाहिरै श्वास रोकिँदाखेरि के हुन्छ, बस यो श्वासको चाहिँ अब हामीहरूले यसको मेकानिजमलाई चाहिँ, यसको क्रियाकलाप र गतिविधिलाई चाहिँ अब यहाँ हामीले चाहिँ खोज्न सक्यौँ, बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब जति चाहिँ हामीहरूले त्यो आँखा रूपी उपकरणबाट चाहिँ फाइदा पाएको छौँ, कति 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 चाहिँ सयौँ होइन, हजारौँ होइन, कति कति गुणा, कति कति गुणा चाहिँ हामीले अब यो आँखा रूपी उपकरणबाट चाहिँ धेरै धेरै फाइदा पाउन सक्छौँ हामी चाहिँ। यसैको नाम ध्यान हो। ध्यान गरौँ हामी चाहिँ, एकछिन भए पनि त्यो श्वासको ध्यान गरेर हेरौँ, के हो त्यो श्वास, को हो त्यो श्वास, किन चल्छ यो श्वास, किन भित्र बाहिर गर्छ यो श्वास, किन कहिले भित्रै टक्क रोकिन्छ, कहिले बाहिर रोकिन्छ, अनि त्यो श्वासलाई चाहिँ अवरोध गर्ने के हो, श्वासलाई चाहिँ नि पनि रोक्दो रहेछ यहाँ चाहिँ नि, त्यो रोक्ने के हो, कसले रोक्छ यसलाई चाहिँ नि, कसले छेकिरहेको छ। यो ध्यान अब हामी अलिकति यसको अभ्यास गरौँ हामी चाहिँ। यो चाहिँ पञ्च तन्मात्राको एउटा मात्रै तन्मात्रा हो, यस्तै अरू चारवटा शक्तिशाली तन्मात्रा छ। पहिले यो आँखा रूपी तन्मात्रा, रूप रूपी तन्मात्रा, यसको चाहिँ अलिकति हामी ध्यान गरेर यो उपकरणको चाहिँ हामीले यसलाई राम्रोसँग चिन्ने, बुझ्ने र हामीले कहाँ कहाँ यसको दुरुपयोग गऱ्यौँ र कसरी यसको सदुपयोग गर्न सकिन्छ यसको खोज गरौँ हामी चाहिँ। यसैको नाम ध्यान हो। हस् त अहिले बिदा हो। ओम ओम।